मेरो दिदीसित मुख मुखै लाग्ने तेरो यत्रो हिम्मत? मेरो दिदीसँग आमासँग मुख मुखै नलाग भनेर फेरि मेरो दिदीसित मुख मुखै लागिस्? खुट्टा ढोगेर माफी माग, माफी माग।
लु भो, अब त तपाईँहरूले अति गरिसक्नुभयो। अब म तपाईँहरूको अत्याचार सहन्न।
तैँले सन्नस् भने अब तँ पनि यो संसारमा रहन्नस्। होइन है केटी, तैँले आफूले आफूलाई चाहिँ के सोचिसस्?
दर्शकवृन्द, भूमिकाले भने अहिले आएर आफूले विगतमा गरेको आफूले कुकर्मको फल भोग्दै गरेको हामीले देख्न सकिन्छ। उनले आफ्नो आमासँग बालकुमारीसँग मिलेर ती सोझी भुन्टी भाउजूलाई दुर्व्यवहार गरेको, नराम्रो व्यवहार गरेको, खान पनि नदिएर बिरामी अवस्थामा पनि काममा दालेको अनि खालि माइत जा, तँ यो घरमा बस्नु पर्दैन, तेरो कुनै पनि हक अधिकार छैन भनेर ती काममा दाल्ने अनि नराम्रो व्यवहार बोली वचन गर्ने भाउजूमाथि एकदम प्रहार गरिरहने ती भूमिकाले भने अहिले उनलाई आफ्नो श्रीमान अनि आमाजु दिदी सासू ससुराले एकदम नराम्रो व्यवहार गरेको हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, उनले विगतका दिनहरूमा आफ्नो भुन्टी भाउजूलाई आफू जस्तै मानेर राम्रो व्यवहार गरेर मिलेर बसेको भए अहिले भने उनलाई सुख घरमा पर्थिन् होला, उनी राम्रो घरमा पर्थिन् होला, सुख शैलमा बस्थिन् होला। अहिले भने उनलाई त्यो घरबाट एकदम नराम्रो गरिरहेका छन्। आमाजु दिदीले नै घरमा बस्नै नसक्ने गरी एकदम दुर्व्यवहार गरेको, एकदम श्रीमान मोहनले पनि अस्ट्रेलिया लान्छु भनेर ल्याएर अहिले भने अस्ट्रेलिया त लाने कुरो त छँदै छैन। उनले भने आफ्नो गाउँमा नै एकदम कुटो कोदालो अनि घरको सारा घर गृहस्थी गर्नलाई सिकाइरहेका छन्। उनले भने काममा ढिलासुस्ती गर्दाखेरि, काम गर्न बिराउँदाखेरि, घर लिपोत गर्न नजान्दाखेरि, मकै गोड्न नजान्दाखेरि, उनले दैलो कुचो कोदालो गर्न नजान्दाखेरि अहिले भने उनले यातनाहरू भोगिरहनु परेको छ। आफ्नै श्रीमान र आमाजु दिदीले उनलाई नराम्रोसँग झपारिरहेका छन् अनि कहिले लात्ताले हान्छन् त कहिले थप्पडहरू हानिरहेका छन्। ती विगतका दिनहरूमा आमासँग एकदम मस्की मस्की आमासँग यस्तो भुन्टीलाई त यहाँ बस्न पनि दिने होइन, यो कस्तो खालको मान्छे हो, यो भिखारीको छोरी यो घरमा परेर धेरै कुम्लिएर बसेपछि अहिले भने यसलाई एकदम मात लागेको छ आमा, यसलाई त यो घरबाट निकाल्नै पर्छ भनेर भुन्टीलाई त्यो घरमा बस्न नदिएर धेरै नराम्रो व्यवहार गरेको अहिले भने भूमिकालाई नै त्यो सारा कुराहरू जस्तोलाई त्यस्तै भेडालाई निस्तै भएको छ। पहिला विगतका दिनहरूमा उनले भुन्टीलाई गरेको भन्दा पनि उनले चार भाग अझै अहिले त्यो आमाजु दिदीले नराम्रो व्यवहारहरू गर्दाखेरि त्यो घरमा नराम्रो घरमा पर्दाखेरि बल्ल तिनले विगतका दिनहरूमा झलझली सम्झिनु पर्ने हो। तर पनि अझै पनि उनले आफूले गरेको गल्ती, आफूले भाउजूलाई गरेको, भुन्टी भाउजूलाई गरेको नराम्रो व्यवहार अझै पनि उनले सम्झिन सकेकी छैनन्। मैले के गरेको छु र मैले के नराम्रो गरेको छु र म मेरो माइतमा जान्छु भनेर उनी भागेर हिँडेका थिइन्। भागेर उनी बाटोसम्म पुग्दा पनि फेरि पनि आमाजु दिदीले रूप बदलेर गएर स्कुटीमा ल्याएर घरसम्म राखेकी छिन्। हो दर्शकवृन्द, अब भने त भाग्ने त कुनै पनि आँट कोसिस नगर, त यो घरबाट भाग्न पाउँदिनस्, किनभने विवाह गर्दाखेरि धेरै खर्च गरेर मैले धेरै खर्च लाएर मैले तँलाई विवाह गरेको छु। अब भने तेरी आमा तेरो घरबाट भागेको भए तँ जन्मिन्थिस्, जसरी भए पनि तैँले त अब भने छोराछोरी पाउनुपर्छ, यो दुःख दुःख गरेर यो घरमा सङ्घर्ष गरेर बस्नुपर्छ भनेर श्रीमान मोहनले नै भनिसकेपछि अब भने म यो घरमा कसरी बस्ने होला भनेर भूमिकाले सपना देखिरहेकी छिन्। हो दर्शकवृन्द, उनलाई अझै धेरै यातना र पीडाहरू दिनुपर्छ त्यो घर परिवारले, आमा दिदीले, श्रीमानले अनि सासू ससुराले भन्ने चाहनुहुन्छ कि अब त भयो, योभन्दा धेरै दुःखहरू यातनाहरू दिनुहुन्न भूमिकालाई, अब भने सुखका दिनहरू आउनुपर्छ भन्ने चाहनुहुन्छ। उतातिर सुकुमायाज्यूले भने चमत्कारै गर्नुभएको छ। ती पापी भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई म डिभोर्स पनि दिन्न, यसलाई त उल्टै केसमा फसाइदिन्छु, म मेरो श्रीमान, म मेरो सारा श्री सम्पत्ति जति यसलाई दिएर म के खाएर बस्ने, म कहाँ बस्ने भनेर उनले सोचिरहेका थिए। तर भने सुकुमायाले भुन्टीको रूप बदलेर घरमा आएर भाँड भैलो मचाएर अब भने ती पापी भूपेन्द्र अदालतमा जाने कि नजाने भनेर भन्दाखेरि म जाँदिनँ, किन जाने, तँलाई होइन डिभोर्स चाहिएको, तँ आफै जा भन्दाखेरि गाला फुट्ने गरी हानिसकेपछि किन, किन हानेको मलाई भन्दाखेरि हो यही बल्ल बज्यो होइन त, कानको जाली बल्ल होइन, तोरीको फुला देखियो होइन त, अदालतमा जानु पर्दैन। अनि ती विगतका दिनहरूमा भुन्टीलाई नराम्रो गर्ने, मलाई नराम्रो गर्ने, अहिले आएर अदालतमा केस हालेर म जाँदिनँ भनेर बस्ने भनेर भनिसकेपछि ती सारा कुटाइहरू खाएको देखिसकेपछि भुवन दाइले पनि यस्तो बिरामी मान्छे मेरो भाइलाई तिमीले किन हानेको त भुन्टी भनेर भन्दाखेरि तपाईँ पनि मान्छे खराबै रहेछ नि, विगतका दिनहरूमा यस्तो परस्त्रीलाई ल्याएर घरमै राख्दाखेरि मलाई यस्तो दुर्व्यवहार गर्दाखेरि तपाईँले कहिले औँलो उठाउनु भयो, कहिले आफ्नो भाइलाई सम्झाउनु भयो, यो जेरी हो कि फेरि हो, यसलाई घरबाट निकाल्ने कहिले कुरा गर्नुभयो? तर पनि अहिले आएर एक झापड खाँदैमा केही पनि हुँदैन भन्दाखेरि बिरामी मान्छेले पिटाइ खाँदाखेरि यो बेहोस भएर केही भयो भने झन् ठुलो बिमार लाग्यो भने यसलाई तिमीले के गर्छौ भन्दा केही पनि हुँदैन। एक झापड खाँदाखेरि सही बाटोमा आउँछन् यस्ता गलत मान्छे, यस्ता खराब मान्छे एक झापड खाएपछि त ठिक ठाउँमा आउँछन्, केही पनि हुँदैन। अब तुरुन्तको तुरुन्त अदालतमा गएर मलाई डिभोर्स दिने अनि सारा श्री सम्पत्ति जति मेरो नाममा गर्ने भनेको मानिएन भने फेरि पनि खबरदार गर्नेछु भनेर सुकुमायाज्यूले भनिसकेपछि अब भने भुन्टीले त अहिले त कडा रूपमा प्रस्तुत भइरहेछ भनेर सुकुमाया भुन्टीको रूप बदलेर आएको भनेर कुनै रूपमा पनि उनीहरूलाई त्यो घर परिवारलाई थाहा भएको छैन। अहिले आएर जेरी पनि अनि त्यो सिरिया पनि धेरै ठुल्ठुलो कुरा गरिरहेका छन्, तर भने तिनीहरूलाई ठिक पार्न भने सुकुमायाज्यू अघि सरिसक्नु भएको छ। सिरियालाई पनि पहिला विगतका दिनहरूमा भुन्टीलाई धेरै दबाएर त गरिबको छोरी त गवार दुई कौडीको त दुई क्लास पनि नपढेको मान्छे यत्रो ठुल्ठुलो कुरा गर्ने, हामीसँग कानुनको कुरा गर्ने भनेर एकदम इङ्ग्लिस बोलेर एकदम राम्रो भन्ने। अहिले भने यत्रो हामी महलमा बसिरहेका छौँ, तैँले यही महल अब भने तेरो नाममा बनाउँछु भनेर सोचेकी छिस् होला छैन, त गाउँमा गएर बस, तैँले कुनै पनि हालतमा पाउँदिनस् भुन्टी भनेर भनेका थिइन् सिरियाले। अब भने ती सारा श्री सम्पत्ति जति त्यो सहरको ठुलो घर जति महल जति त्यो भुन्टीको नाममा अदालतले गरिसकेपछि ती सिरिया र जेरीको अनि भूपेन्द्र र भुवन दाईको पनि अब भने सातो पुत्लो गइसकेको छ। अब भने उनीहरू त्यो महलमा बस्ने कुनै पनि अवकाश छैन। उनीहरू त्यो महलमा बस्ने भने अब अदालतले कानुन अनुसार उनीहरू बस्न पाउने भएका छैनन्। अब भने ती सारा महलको लाल पूर्जा जति अब भने भुन्टीको नाममा भइसकेको छ। अब भने ती सारा कुराहरू भुन्टीलाई भने थाहा छैन। भुन्टीले भने मेरो नाममा त्यत्रो महल, त्यत्रो ठुलो घर पऱ्यो भनेर सुनिन् भने के होला त? अब भने सुकुमायाज्यूले सारा कुराहरू भन्नुपर्छ। तर भने भुन्टीले आफ्नो श्रीमानलाई धेरै दुःख भएको, अब भने त्यत्रो महल मेरो नाममा भएको कुराहरू अनि मेरो श्रीमान कहाँ गएर बस्लान्, भूपेन्द्र अब कहाँ गएर बस्लान्, भूपेन्द्रले धेरै दुःख पाएको म हेर्न चाहन्न भनेर फेरि पनि भुन्टीले अब भने दुःख बुझेर त्यही केही कोठाहरू ती भूपेन्द्रको परिवारलाई दिइन् भने सुकुमायाज्यूले मान्नुहोला कि नमान्नुहोला? साथीहरू, तपाईँहरूलाई के कस्तो लागेको छ आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिनुहोला है त। अब भने त्यो भूपेन्द्रको दुःखको दिनहरू सुरु भइरहेको छ। अदालतले कानुनी प्रक्रिया अनुसार नै भुन्टीको नाममा त्यो सारा ठुलो महल जति भुन्टीको नाममा गरिदिइसकेपछि सुकुमायाज्यूले गर्नुभएको काम एकदम राम्रो छ भन्ने हामीलाई लागेको छ साथीहरू। अब भने उतातिर गाउँमा भने ती बालकुमारी र भीम भने जेलमा परेका थिए। जेलबाट गाउँको चौकीबाट उनीहरू निस्किसकेपछि अब भने उनीहरू गाउँमा मुख देखाउन लायक छैनौँ हामी, अब भने गाउँमा बस्यौँ भने हामीलाई सबले जेल परेर आएका छि, यिनीहरू त भुन्टीको परिवारलाई, भुन्टीको माइतीलाई यिनीहरूले बाँधेर नराम्रोसँग यातना दिएका यिनीहरू मान्छे त खत्तम रहेछन् भनेर गाउँका मान्छेहरूले अब भने हामीलाई हेला गर्छन्, नराम्रोसँग कुदृष्टि राख्छन् भनेर थाहा पाइसकेपछि अब भने हामी घरमा नबसौँ, गाउँमा नबसौँ, तुरुन्तै सरसामान जति बोकेर अब भने हामी सहरमा गएर बसौँ भनेर उनीहरू सहरको घरमा महलमा गएर बसौँ भनेर सोचिरहेका छन्। तर भने उतातिर सारा सहरको घर जति भुन्टीको नाममा भइसक्यो। अब भने भुन्टीको माइतीलाई दुःख दिने त्यस्ता बालकुमारी र भीम भने त्यो घरमा बस्न नलायक नै बनिसकेका छन्। अब भने भुन्टीले तिनीहरूलाई कुनै पनि हालतमा त्यो घरमा बस्न दिनुहुन्न। त्यो भीम र बालकुमारीलाई अब भने त्यो घर परिवारलाई, सिरियालाई, जेरीलाई पनि अब भने भुन्टीले तिनीहरूलाई कुनै पनि हालतमा माफ दिनु हुँदैन, कुनै पनि हालतमा दया देखाउनु हुँदैन, माया दिनु हुँदैन तिनीहरूलाई। तिनीहरूले भुन्टीलाई विगतका दिनहरूमा एकदम नराम्रोसँग फसाएका थिए, नराम्रोसँग दुर्व्यवहार गरेका थिए। अब भने भुन्टीको दिन आइसकेको छ। भुन्टी अब मालिक नै भइसकिन्। भुन्टीलाई अब भने म्याडमले भनिसक्नु भएको छ, तिमी अब कुनै पनि हालतमा दुःखमा चिन्तामा बस्नु पर्दैन भुन्टी, तिमी अब शिक्षा दीक्षामा लाग्नुपर्छ, धेरै पढ्नुपर्छ, राम्रो काम गर्नुपर्छ, तिमीलाई म पढाउँछु, तिम्रो अब सुखको दिन आइसक्यो भुन्टी, तिमी टेन्सन नगर भुन्टी भनेर म्याडमले साथ सपोर्ट दिइसकेपछि अब भने टोक्ले दाइले पनि त्यो घरमा काम पाइसकेपछि अब भने भुन्टीको माइतमा पनि बुवा आमालाई, भुन्टीको बुवा आमालाई कुनै पनि दुःख हुने छैन। अब भने भुन्टी र टोक्ले दाई मिलेर धेरै धन सम्पत्ति कमाउने छन् अनि माइतमा बुवा आमालाई खर्चहरू पठाउने छन्। तर जमुना दिदीलाई भने ती गाउँका एकजना अर्धवैँसे मानिसले आफ्नो श्रीमती छैन भनेर जमुना दिदीलाई आँखा लाएर आएका थिए, आँखा लाउन आएका थिए त्यो घरमा। तर भने जमुना दिदीले मुखभरिको जवाफ दिएर फर्काउनु भएको छ। तँलाई यही चिरपटले हानेर लगाइटौँ कि के गरौँ, हँ? अझै मायाप्रीतिको कुरा गर्ने, म यत्रो बेरसम्म त एक्लै बसेँ, अझै मलाई फकाउन, मलाई विवाह गर्छु भन्न आउने, मलाई कुनै पनि पुरुषहरू चाहिएको छैन, म विवाह गर्न चाहन्न, म विवाह गर्न चाहदिनँ भन्दा भन्दै मलाई फकाउने कुन मुख लिएर आएको हो, म यहाँ एकछिन पनि बस्न दिँदिनँ। अहिले मेरो बुवा आमाले अनि गाउँलेहरूलाई थाहा पायो भने मलाई कति नराम्रो सोच्लान् भनेर जमुना दिदीले अब भने त्यो अर्धवैँसे मानिसलाई त्यो घरबाट खेदिसकेपछि अब भने जमुना दिदी पनि बुवा आमाको स्याहार सुसार गरेर बस्ने भएकी छिन्। हो दर्शकवृन्द, अब भने भुन्टीले अब भने भूपेन्द्रसँग कुनै पनि हालतमा भूपेन्द्रको दुःख पीडा बुझ्नु हुँदैन। उस त खराब मान्छे हो, ऊ विगतका दिनहरूमा आफू सुखमा बसिरहेदा पनि भुन्टीलाई दुःखमा राख्न खोज्ने, भुन्टीलाई सधैँ सधैँ उसले दुःख दिइरहन्थ्यो। अब भने कुनै पनि हालतमा भूपेन्द्रलाई दुःख पऱ्यो भन्दैमा भुन्टीले सहयोग गर्नु, माया प्रेम गर्नु हुँदैन भन्ने हामीलाई लागेको छ। जेरीले पनि त्यत्रो ठुलो घरको मालिक भूपेन्द्र बन्नेछ, भूपेन्द्रको नाममा त्यत्रो ठुलो ठुलो श्री सम्पत्ति छ भनेर पो अहिले पछि लागेकी थिइन्। तर भने भूपेन्द्र त अब दुई पैसाको मान्छे, दुई पैसाको कौडी पनि छैन उसँग, अब भने रोडमा गएर बस्न बाध्य परेको छ भनेपछि जेरीको बुवा आमाले पनि अब भने जेरीलाई कुनै पनि हालतमा भूपेन्द्रलाई ज्वाइँ भनेर स्वीकार्ने छैनन्। पहिला पनि विगतका दिनहरूमा भूपेन्द्रलाई मरणासन्न हुने गरी कुटेर मारेर नालामा फालेका थिए भूपेन्द्रलाई। अहिले आएर फेरि जेरी त्यही मान्छेसँग हिँडिसकेको देखिसकेपछि अब भने फेरि जेरीलाई पनि छोरी भन्ने छैनन् र भूपेन्द्रलाई पनि फेरि पनि अब भने कहिले पनि नबाँच्ने गरी मार्न पनि सक्नेछन्। हो दर्शकवृन्द, त्यसै कारणले अब भने भूपेन्द्र कुनै पनि हालतमा राम्रो मान्छे बन्ने छैनन्। अब भने ती सिरियाले पनि विगतका दिनहरूमा भुन्टीलाई नराम्रोसँग हेपेको कुराहरू उनको पनि झलझली सम्झिनुपर्छ। उनले पनि अहिले बल्ल घर न घाटको भइसकेपछि अब भने आफ्नो छोरो पनि ट्यापे बनेर हिँडिसकेपछि अब भने जेम्सले पनि आफ्नो आमालाई धकेलेर त्यो घरबाट एकदम मुन्द्राहरू लगाएर प्यान्टहरू च्यात्तिएको लगाएर त्यो घरमा बस्नै नसक्ने भइसकेपछि अब भने उनीहरू म साथीसँग जान्छु भनेर दराजको पैसा पनि निकालेर हिँडिसकेका छन्। अब भने ट्यापे भएर आफूले आफ्नो छोरालाई सम्झाउने बुझाउने नसक्ने भइसकेपछि अब भने भुवन दाई पनि आफ्नो श्रीमतीले आफ्नो छोरो बिगारेको कारणले उनीहरू पनि मेलमिलाप हुने छैन भन्ने हामीलाई लागेको छ। अब भने त्यो जेरीले पनि घरमा को छन् बाबु भन न भनेर सम्झाइरहँदाखेरि अब भने उनले भनिरहेका थिए, मेरो दिमाग ह्याङ नगर्नु है आन्टी, घर गएर हेर्न सकिन्न, मलाई किन सारा कुराहरू सोध्नु पऱ्यो भनेर भनिसकेपछि बिचरी भुन्टीले दुःख पाएकी थिइन्। ती भुन्टीलाई सेवा गरेर यत्रो ठुलो काम गुण लगाइदिने, अदालतका सारा प्रक्रियाहरू मिलाइदिने, आफ्नो काम पनि छोडेर आफ्नो श्रीमान पनि त्यागेर गाउँबाट सहरसम्म आएर यत्रो ठुलो भुन्टीको लागि जीवनै बदलिदिने, भुन्टीको सारा जीवनभरिकै मेहनत अहिले भने सुकुमायाज्यूले कानुनी रूपबाटै त्यो सारा श्री सम्पत्ति जति अब भने सुकुमायाको नाममै लाल पूर्जा आइसकेपछि भुन्टीको नाममै सुकुमायाले लाल पूर्जा निकाल्ने काम गरिसकेपछि अब भने सुकुमायालाई सल्युट गर्नुपर्छ हामीले। हो दर्शकवृन्द, अब भने भुन्टीले सुख पाएको हेर्न हामीलाई मन छ। अब भने भूपेन्द्रले दुःख पाएको र भुन्टीले सुख पाएको हेर्ने।
दर्शकबिन नमस्ते। आज पनि मैले भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। हो दर्शकबिन, जहिले पनि सत्य र न्यायकै जित हुन्छ भन्ने कुरो हो रहेछ। जहिले पनि भुन्टीलाई एकदम नराम्री, एकदम गवार, नपढेको नलेखेको, एकदम गरिब बाबुआमाको छोरी भनेर जहिले पनि त्यो घरमा त्यो सिरियाले अनि भूपेन्द्रको बुवाले, भूपेन्द्रको आमाले जहिले पनि नराम्रोसँग दृष्टि राख्थे ती सोझी भुन्टीलाई। तर भुन्टीले पनि आफ्नो सासु ससुरा र आफ्नो श्रीमानको जहिले पनि एकदम राम्रो भला सोचिन्। उनी सधैँ आफ्नो जतिसुकै यो घर परिवारले मलाई नराम्रो सोचे पनि, जतिसुकै नराम्रो गरे पनि मैले पनि आफ्नो श्रीमान र मेरो घर परिवारलाई कहिले पनि नराम्रो दृष्टि राखिनँ, कुदृष्टि राखिनँ र सधैँ राम्रो सोच विचार गरेर काम गरेँ। तर भने त्यो घर परिवारले भुन्टीलाई यातना दिने, दुर्व्यवहार गर्ने अनि त्यो घरमै बस्नु नदिने सम्मको, त्यो घरबाटै निकाल्ने सम्मको त्यो भूपेन्द्रले नराम्रो व्यवहार गरिसकेपछि अब भने भुन्टीलाई सहयोग गर्न भने, भुन्टीलाई साथ सपोर्ट दिन भने सुकुमायाज्यू मितिनीज्यूले नै आँट्नुभयो र त्यो घरसम्म आउनुभयो। अनि भुन्टीलाई भने तपाईँको रूप धारण गरेर मैले पनि अब तपाईँको घर परिवारलाई म सबक सिकाउँछु, तपाईँ चुप लागेर बस्नुहोस् भनेर भुन्टीलाई सारा कुराहरू भनेर अब भने त्यो भूपेन्द्रको घरमा आएर त्यो सुकुमायाज्यूले अब भने भूपेन्द्र लगायत त्यो भूपेन्द्रको जेठानी जेठाजु सबै घर परिवारलाई सबक सिकाउनु भयो। भूपेन्द्रलाई पनि अदालतमा मुद्दा हालेर सम्पत्ति जति पनि भुन्टीलाई दिनुपर्ने थियो डिभोर्स दिँदाखेरि अब भने सारा श्री सम्पत्ति जति दिनपर्छ भनेर भनिसकेपछि अब भने भूपेन्द्रले जान्न म किन जाने, म जाँदै जान्न भनेर बटारिएका थिए। म जाँदै जान्न भनेर एकदम नराम्रो सोच विचार राखेर म सम्पत्ति दिँदै दिन्न, म तँलाई डिभोर्स मात्रै दिने हुँ भनेर बसेका थिए। तर भने दाजु भीम र दाजु भुवन र ती सिरिया जेठानीले भने जसरी भए पनि यो भुन्टीलाई हामीले सम्पत्ति दिनै हुन्न, यो भुन्टीको नाममा भएको, यो भूपेन्द्रको नाममा भएको श्री सम्पत्ति जति हाम्रो नाममा गर्नुपर्छ र भुन्टीलाई त डिभोर्स मात्रै दिने हो। यो भुन्टीले अब सारा श्री सम्पत्ति जति लाने भई हाम्रो श्री सम्पत्ति भनेकै भूपेन्द्रको नाममा छ। अब भने भूपेन्द्रलाई हामीले श्री सम्पत्ति दियौँ भने अब भने भुन्टीले लाने भई भनेर सिरियाले अनि जेरीले सबैजनाले घर परिवारले बालकुमारी लगायत भीमले पनि एकदम उनीहरूको सोच विचारै उनीहरूको सातो नै उडिसकेको थियो। नभन्दै सुकुमायाज्यूले जस्तो सोचेर गाउँबाट आँटेर काम गर्न आउनुभएको थियो त्यस्तै उहाँले भने अनुसारै काम भयो। अदालतमा सम्पत्तिको मुद्दा अनि डिभोर्सको मुद्दा हाल्नु भएको थियो। डिभोर्सको मुद्दा हालिसकेपछि अब भने सम्पत्ति पनि सारा भुन्टीलाई दिनुपर्छ भनेर अदालतको न्यायाधीशले पनि अनि अब भने भुन्टीकै नाममा एकदम।
भुन्टीको जित भयो, भुन्टीकै नाममा फैसला भयो भनेर सुकुमायाज्यूले रमाउँदै रमाउँदै त्यो ठुलो महलको सहरको भूपेन्द्रको घरको लाल पूर्जा हातमा लिएर आउनुभएको थियो। यतातिर भने कौसीमा बसेर सिरिया र जेरी भने अझै पनि षड्यन्त्रहरू जालझेल बुन्दै थिए। यो भुन्टीलाई हामीले कुनै पनि हातमा सम्पत्ति दियौँ भने यो भुन्टीले अब भने हाम्रो घरै लान्छ, यो सारा सम्पत्ति त्यसको हुन्छ, हामी त अब रोडमा जानुपर्छ भनेर उनीहरू जालझेल बुन्दै थिए। जसरी भए पनि भुन्टीलाई फसाउनुपर्छ, मान्छेहरू लगाऊ जेरी, मान्छेहरू खोज भनेर उनीहरू एकदम कुराकानी गर्दै थिए। तर भने उतातिर अदालतले भने भुन्टीकै जित भयो भनेर भुन्टीकै नाममा अब भने सफाइ दिइसकेपछि अब भने भुन्टीले सारा सम्पत्ति जति त्यो घरको मालिकनी नै भुन्टी बनाइदिइसकेपछि अदालतले अब भने भुन्टीकै जित भयो भन्दै सुकुमायाज्यूले त्यो घरको पूर्जा लिएर आइसकेपछि सिरिया र जेरीको भने होस हवास उड्यो। अब भने हामी कहाँ जाने होला, के गर्ने होला? त्यही भुन्टी गवारले दुई पैसाको काम नभएको, दुई क्लास नपढेको त्यस्तो गवारले नै अब भने सारा यत्रो घरको मालिकनी त्यही बन्ने भई हामी यत्रो पढेको केही काम लागेन, हामी यत्रो जान्ने बुझ्ने भएको केही काम लागेन, त्यही भुन्टी नै यत्रो घरको मालिकनी बन्ने भई भनेर अब भने सिरिया र जेरी भने छाँगाबाट खसे जस्तो भएका छन्। उनीहरू अब बेहोस हुन मात्र बाँकी छ। भूपेन्द्रको परिवार पनि अब तहस नहस हुँदैछ। उनीहरू अब भने सुकुमायाज्यूलाई भुन्टीले गर्नुभएको यो सहयोग साथ भने एकदम राम्रो छ। अब भने भुन्टीको दिन आइसक्यो। भुन्टी भनेको ठुलो यत्रो घरको मालिकनी हुने दिन आइसक्यो। अब भूपेन्द्र भने रोडमा माग्दै माग्दै हिँड्ने, अब रोडपति भएर हिँड्ने दिन आइसक्यो। गाउँमा गएर अब भने गाउँको त्यो झुपडीलाई सिँगारेर बस्ने यो सिरिया र यिनका सारा बालकुमारीको परिवार भने अब भने गाउँमै बस्ने भए। यो सहरको घर भने भुन्टीको नाममा भयो। अब भने भूपेन्द्रको बल्ल दिमागको बत्ती खुल्यो भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई कस्तो लागेको छ? भुन्टीले जस्तो सोचेकी थिइन्, भुन्टीको सारा सपना अब पुरा हुने भयो। भुन्टी भने विगतका दिनहरूमा उनी भने मैले केही पनि काम राम्रो काम पाइनँ, म भने धनी हुन सकिनँ भनेर उनी धेरै निराश भएकी थिइन्। अहिले आएर उनी त त्यत्रो ठुलो घरको मालिकनी बनिन्। अब भने धेरै उनलाई म्याडमले पनि शिक्षा दीक्षा दिएर अब भने ज्ञानी बनाउँछु तिमीलाई म, पिर नगर भुन्टी भनेर साथ दिइसकेपछि अब भने भुन्टीको दिन खुलिसक्यो। अब भने दुःख पाउने भनेको ती भूपेन्द्रको आमा अनि भूपेन्द्रले मात्रै हो भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।